सन्ध्या?
बढ़िया जी बढ़िया।
ल रहेछ।
हेलो।
दिदीको नाम के हो?
सुरक्षा।
हाई एभ्रीवान, सबैजना हेलो भनिदिनु न। हामी तिनकुनेबाट चाहिँ गाडी चढेको थियौँ त्यस्तै 11-12 बजेतिर, अनि अहिले चाहिँ 3 बजेछ, मेलम्ची आइपुगेको छौँ। I think अबको त्यस्तै त आइज न यहाँ त फ्रेममा आइज न, कहाँ जान्छ सानो?
2.5 आवरमा चाहिँ will reach
Bhotang.
Tang, I don't know.
2.5मा त पुग्दैन होला, सायद 3 घन्टा जस्तो लाग्छ होला भोटाङ पुग्नलाई। अनि सो हामी आज चाहिँ भोटाङमै बस्छौँ होइन, अनि भोलिदेखि चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। अनि बाई the way हामी चाहिँ दुईजना आएको हो ट्रेकिङमा। अनि हामीले चाहिँ होइन गाडीमा यस्तो सही सही ग्याङ भेटेको छौँ होइन, केटीहरूको ग्याङ रहेछ क्या, उनीहरूको पनि त्यस्तै 4-5 जना आएको रहेछन्। अनि जे होस् उनीहरू चाहिँ माथि कहाँ जुगल हो कि कतासम्म, जुगल बेस क्याम्पसम्म जान लागेको रहेछन्। सो जे होस् हामीलाई चाहिँ पाँच पोखरीसम्मको लागि साथी हुन्छन् होला।
होला, मेबी हाम्रो दिमाग खुस्क्यो भने हामी जुगल जान सक्छौँ, तर I don't think we can walk. हाम्रो ज्यान हेरेर
पाँच पोखरी नि पुगिन्छ कि पुगिँदैन भन्ने कुरा हो होइन।
ज्यान हेरेर हामी हिँड्छ जस्तो छैन। मेरो यो कस्तो बोगसमा आएको क्या मामु यार, खोलौँ भने नि मम्मीले मार्नुहुन्छ हेर्नु।
राख्न के भएको छ त, यस्तो सही देखिरहेको छ, झन् टिकासँग गएको छ, म्याचिङ हो त्यो।
के भएन। Okay, that's it. अब
that's it. अब चाहिँ भोटाङ पुगेर भेटौँला होइन।
बाई। मलाई यो कति रहर लाग्छ।
त्यो म राख्छु नि, म काट्दिन्छु नि।
Alright, so first thing, हामी जुन भोटाङ भोटाङ भनिरहेको थियौँ त्यो भोटाङ होइन भोताङ रहेछ। एन्ड सेकेन्ड थिङ, हामी भोताङ होइन यार्सा गइरहेको रहेछौँ, जहाँ चाहिँ हामीले होमस्टे बुक गरेको थियौँ। यार्सा भनेको चाहिँ भोताङबाट अलिकता माथिल्लो गाउँ रहेछ। सो हामी यार्सा पुग्दाखेरिमा चाहिँ 6 or 6:30 त्यस्तै भइसकेको थियो। सो we went there. अनि हाम्रो लागि चाहिँ एउटा ठुलो रुमको व्यवस्था गरिएको थियो जहाँ टेन्ट राखिएको थियो 3वटा। अनि खानासाना खाइयो, एकछिन उनो खेलियो, and then we call it a day.
Local हो है यो, लोकल हो, लोकल हो नि फेरि पानी भनेर फेरि यो पानी होइन है गाइस। Good morning.
Good morning.
Brush गरेर आइसकेको हो।
हजुर,
ब्रस गरेर आइसकेको हो। कस्तो छिटो
मलाई टोइलेट आएन यार।
प्रब्लम भएछ त।
मुख धोइदिने हो,
धोइदिने नि यार, मुखै नधोइ त के हिँड्ने र
है आमा। रबरै हरायो भने मैले।
तैँले ल्याएको अगरबत्ती बाल्नुपर्छ त,
अगरबत्ती त पर्सि हो नि त।
बाल्दै हिँडौँ न ठाउँ ठाउँमा।
मेरो पहेँलो दाँत ननिकाल है।
खोइ यता हेरेर के गर्छ, पहेँलो छ कि सेतो छ हेरौँ।
गोरु बनाए भ्यू विथ the view brush हानौँ न त।
त्यो मैले जुम इन गरेँ, अलिक जुम आउट गर्न नि मिल्यो।
भइसक्यो त दिदी।
भइसक्यो, रेकर्ड भइसक्यो।
अँ
Good morning from Yarsa. हामी चाहिँ अहिले यार्सा भन्ने गाउँमा छौँ। हिजो बेलुका चाहिँ त्यस्तै कति बजीतिर आइपुगेको थियौँ है?
छ ए
त्यस्तै 6 बजे, 6-7 बजीतिर आइपुगेको थियौँ। 12 बजे काठमाडौँबाट हिँडेको, त्यस्तै 5-6 घन्टामा आइपुग्दो रहेछ होइन। यहाँ चाहिँ होमस्टेहरू पनि छ, सो एक दिनको लागि चाहिँ आएर बस्न मिल्ने ठाउँै रहेछ है। ठ्याक्क गाडी यहीँसम्म आइपुग्छ।
अनि त्यही हो, अब हामी चाहिँ हिजो आएर बस्यौँ। अब आज बिहानमा चाहिँ अब प्याकिङ स्याकिङ गरेर हिँड्नु छ। आजबाट चाहिँ हाम्रो ट्रेक सुरु हुन्छ। So yeah, that is it. Peace out.
फेरि यस्तो।
कस्तो होला कि यो नभइदिरहेको भनेर मेरो फेरि मलाई भ्याउलाइसक्यो भिडियोदेखि।
Guys, Hello guys, हामी चाहिँ जाँदैछौँ अब, एकदम भारी बोकेर जाँदैछौँ।
Yes. Let's go! म्याट स्याट बोकेर हिँडेको छ अनि नेक्स्ट लेभल। अनि त्यही म्याट ओछ्याएर उनो खेल्नुपर्छ।
नेक्स्ट लेभल। अँ यार, उनो उनो उनो
माथि जाँदै गरौँ यार, एक राउन्ड उनो भ्याइन्छ।
ओ तिमीले पनि पातलो छिटो लगाएको मन लम
अँ कहाँ यार, बाक्लो ज्याकेट गर्मी भइहाल्छ।
ल मन खोल्छु नि त।
यसरी कि यस्तो यस्तो गर जस्तै अब तिमी यसरी टिप्छौ नि होइन, हात यस्तो हुन्छ कि यो हात हेर।
हात छिराउनु पऱ्यो क्या। ए ल
ये
भयो। डर लाग्यो मलाई त।
फेरि अमिलो पानीतिर पुगिएला। हामी चाहिँ अहिले यहाँनिर होइन देउरालीमा छौँ, 2200 मिटर। अघि हामी 1700 मिटरमा थियौँ, अनि यता 2200 भएछ। अब चाहिँ हामी यहाँ टुप्पी डाँडा जाँदैछौँ खानाको लागि, त्यसपछि बस्नको लागि चाहिँ हामी नोसमपाटी गएर बस्छौँ।
भोक पनि लाग्छ छैन मलाई।
आज भोक पनि लाग्छ छैन, खाने बेलै भएको छ नि त यार, आधा घन्टा अगाडि खान्छौ, कसरी भोक लाग्छ।
अँ, मेरो क्यालोरी बर्न भएको छैन यार।
हेर्छ न, यो डिरेक्सन छ नि, यो हामी जानुपर्ने यो डिरेक्सन हो होइन, टुप्पी डाँडा, नोसामपट्टि र पाँचपोखरी होइन। सो यो डिरेक्सन यो वाला हो कि यो वाला हो? यो यस्तो एरो देखाएको यो अमिलो पानी त यता होला नि होइन, हामी यता जानुपर्ने होला नि।
यस्तो होला किनभने यहाँ दुईवटा मात्रै उयो छ नि त, त्यही भएर यो अमिलो पानी हो, ठाडो चाहिँ यो हो।
अँ
अँ यही ठाडो चाहिँ होला क्या जाने।
त्यही हो।
ल गइदिने।
जाउँ जाउँ जाउँ।
हामी 1800 400 मिटर हिँडिसकेको छ त।
त्यही त 400 मिटर त हिँड्नै छ त। Let's go. मेरो फोन आएको आयो भयो नि त यार, एकछिन राख्नै भयो क्यामेरालाई।
इनर्जी आउँछ क्या।
बेबी यहाँ बस्छ न, यहाँ पानी खान्छु।
एक निन्द्रा सुतिन्छ कि के हो यतै। कतिको थकेर आएछ त केटी लोग,
एकदम टिम्मु चपाइरहेको छौँ।
थकाइ लाग्यो,
बिना थके मर्छ टिमुरले,
पानी निकालेको, पानीको थ्रस्ट मिटाएको,
सलाइभा निकाले।
सलाइभा निकालेको।
धेरै हिँड्नु बाँकी छ। थकाइ अलि।
अझै टुप्पी डाँडा पुग्नलाई त्यसो नभन्नु न।
हामी चाहिँ हिँड्न थालेको लाइक 2 आवर्स जस्तो भयो। अनि अब कहाँ आइपुग्यो भनेर चाहिँ थाहा छैन। टुप्पी डाँडा भन्ने ठाउँ पुग्नुपर्ने छ।
खानाको लागि I think अझै 1-1.5 घन्टा लाग्छ होला हामीलाई यहाँबाट। बाटो कुन हो भनेर हेरिरहेको छु म, कुरिरहेको छु साथीहरूलाई। होइन, बरु अलिकता पेस बनाए है अघिको लाइक ठ्याक्क होइन। हामी चाहिँ त्यो के अरे कुन गाउँ बसेर खालि त्यो यार्साबाट त्यो माथि देउरालीसम्म आइपुग्दाखेरिमा चाहिँ गाह्रो है कि देउरालीबाट माथि त्यो जस हुन्छ नि ठाडै उकालो रहेछ। अनि बरु अहिले अलि त्यो उकालो चढिसकेपछि चाहिँ अलि बरु ठिकै छ, अहिले चाहिँ ठिक ठिकै छ यतिको हिँडिराख्न त।
अलिक शीतल पनि छ नि त। ग्लुकोज खाऊँ है एक लट।
गर्मीले ल्याङ हुने के। ग्लुकोज खाइदिउँ न।
साबुन खाएर जस्तै फिल भइरहेको मलाई।
फिल त्यस्तो बाँकी स्वादै साबुनको आयो तँलाई। शुभयात्रा शुभयात्रा।
हेलो गाइज, के खाइरहेछौ गाइज? इन्स्ट्यान्ट इनर्जी हामीले पनि त खाएको हो, त्यही पनि अलिकति खानै पर्छ।
खाऊ बेबी खाऊ।
अब कति जस्तो बेर लाग्ला त?
एक घन्टा।
अब अर्को काम एक घन्टा।
ए घन्टा म।
आउनु।
एक घन्टा राखेर।
त्यही हो पाँच पोखरी?
हिउँ जस्तो।
ए ओके, सो हामी जाने चाहिँ ऊ त्यहाँ माथि टुप्पामा होइन त दाइ?
त्यो के अरे बादल उडिरहेको ठाउँ होइन दाइ?
त्यता चाहिँ पाँच
त्यो बादल उडिरहेको ठाउँमा चाहिँ पानी छ त्यहाँ।
बाद।
पछाडि।
त्यसको पछाडि होइन?
उही त्यो भिरको बिचमा सेतो देख्छ नि,
हजुर हजुर।
हजुर हजुर।
त्यो माने हो कि यस्तै माने हो।
अँ।
त्यहाँ पुगेपछि त्यो खोल्सो मेरो छ कि तपाईँको डाँडा काट्नु पर्दैन।
ए सो हामी चाहिँ फाइनली यो टुप्पी डाँडा भन्ने ठाउँ आइपुग्यो। यो ठाउँको नाम के अरे? टुप्पी डाँडा है?
टुप्पी डाँडा।
सो हामी चाहिँ अहिले टुप्पी डाँडा भन्ने ठाउँमा छौँ। 2 घन्टाको बाटो भनेर भन्नुभएको थियो, बट then हामीलाई चाहिँ ठ्याक्क 4 घन्टा लाग्यो। 9 बजे हिँडेको, 1 बजे छ यहाँ आइपुग्दाखेरिमा। अनि सो अब चाहिँ हामी यहाँनिर एउटा होटल छ, सो यहाँ चाहिँ हामी खानासाना खान्छौँ। अनि खानासाना खाएर त्यसपछि अर्को नेक्स्ट लाइक 4-5 आवर्स लाग्छ नसिमपाटी पुग्न, जहाँ चाहिँ हामी बस्छौँ आजको लागि। सो साथीहरू चाहिँ आउँदैछन्, बाटोमै छन्, खाना पनि पाक्दैछ। सो पहिला खानासाना खाऊँ अनि त्यसपछि चाहिँ we have to get going. ला ला ला, क्या उठ्यो चिसोले,
टिमहरू चाहिँ नोसमपट्टि नै बस्छ होला नि होइन? ला, अनि हामीले बस्ने ठाउँ पाउँछ।
खानै पाकेन।